अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। साथीहरू, आज चाहिँ म मेरो स्कुटरको कर तिर्नलाई यता गुर्जुधारा आएको छु है, यातायातमा आएको छु। अनि म चाहिँ ठ्याक्कै खाना खाने टाइममा आइपुगेको छु नि त यहाँनिर। अनि अफिसमा चाहिँ अब कर्मचारीहरू चाहिँ खाना खान जानुभएको छ भन्दै हुनुहुन्थ्यो, तर पनि म चाहिँ लाइनमा बसेर चाहिँ कहिले पनि कर तिर्दिनँ है। त्यहाँ लेखापढी हुन्छ नि, लेखापढी खोलेर बसेको अफिसहरू हो, त्यहाँनिर गर्ने गर्छु क्या। मैले सुरुदेखि नै त्यहीँ गर्ने गर्छु नि त। अनि मैले चाहिँ त्यहीँ गर्नलाई दिएर म चाहिँ कुरेर बसिरहेको छु। त्यही पनि अब आधी घन्टा त कुर्नै पर्ने हुन्छ नि त त्यसै पनि। अनि म चाहिँ त्यहीँभित्र यसो मोबाइल हेर्दै बसिरहेको छु। अनि मलाई चाहिँ छोरीको एकदमै याद आइरहेछ नि त। अनि सानो छ, त्यही पनि अब छोडेर यसरी हिँड्नु पर्दाखेरि चाहिँ एकदमै याद आउँछ, के गर्दै होला जस्तो लाग्छ है। अनि मैले चाहिँ लास्ट इयरको कर तिर्ने बेला चाहिँ म आएको थिइनँ कि, किनभने बेबी थियो नि त, मेरो छोरी पेटमा थियो। अनि त्यही भएर चाहिँ लामो पनि थियो बाटो, अलि अब आधी घन्टै जस्तो लाग्थ्यो नि त। अनि मैले चाहिँ पठाउ बुक गरेर पठाउमा पठाइदिएँ। अनि यहाँको सरलाई कल गरेर, सर मैले बिल बुकहरू पठाइदिएको छु, यसरी के अरे मेरो समस्या छ भनेपछि चाहिँ अनि सरले हुन्छ म त्यही पठाउमा रिटर्न गरिदिन्छु भनेर सबै मिलाएर चाहिँ सरले पठाइदिनु भएको थियो। अनि यो पालि चाहिँ म आफै गएर तिर्छु भनेर चाहिँ आएको हो साथीहरू। म चाहिँ कामसाम सकेर निस्किसकेको छु। निस्केर पनि यहाँ कलङ्कीको जाममा परिसकेको छु। यहाँनिर चाहिँ एकैछिन जाम चाहिँ परिन्छ नै है, जाँदा पनि एकछिन चाहिँ उता परेको थियो। अनि आउँदाखेरि पनि यस्तै भयो। अब म चाहिँ हतारमा छु कि, घाम पनि कस्तो चर्केको है, हेर्नु न। अनि छोरीसँग कतिखेर भेट्नु जस्तो भइसकेको थियो मलाई चाहिँ। Thanks for watching, bye bye everyone.